तपाईँले आतंकवादी किन भन्नुभयो भन्नुहोस् न हामीलाई।
तपाईँ अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज।
तपाईँले किन आतंकवादी हामी आतंकवादी हो।
त्यस्तो
तपाईँले माफ माग्नुपर्छ। यसै आतंककारी भन्दै इङ्गित गर्नुभएको छ हामीलाई पत्रकारमाथि।
ठिक छ, तपाईँ ल तपाईँले बोलिसक्नुभयो नि, अब सुन्नुहोस् न। निश्चित रूपले जति पनि
दङ्गा भड्काउने, धर्म धर्मको लडाइँ गराउने, देश देशको लडाइँ गराउने तपाईँको त होइन र?
यस्तै प्रश्न गर्नेहरूको कारणले, यस्तै आतङ्कीहरूलाई जब हमासमा बच्चाको हमासले हत्या गर्छ नि, त्यसमा मानवता खोज्ने, इजरायलले जब एट्याक गर्छ त्यसमा मानवता खोज्ने, तर हमासले इजरायलीहरूलाई मार्दा हमासले त्यसमा आतङ्क नहेर्ने र इजरायलीले हमासमाथि आफ्नो रक्षात्मक हमला गर्दा त्यसमा मानवता खोज्ने। आज यो घटना सिर्फ भारतको घटना होइन नि मित्रगण, भारतको आँखाले हेर्नु होइन, यो हाम्रो कस्तो राष्ट्रियता छ यो बुझ्नुहोस्। भर्खर एक महिना दुई महिना अगाडि एक
तपाईँमाथि हामीले बुझ्दैछौँ, प्रश्न गर्दैछौँ, यस्तै आतङ्ककारीहरूले भनेर हामीलाई पत्रकारलाई तपाईँले इङ्गित गर्नुभयो, हामी आतङ्ककारी हो
होइन? पत्रकारलाई मात्रै भनेको होइन,
तपाईँले के प्रश्न, तपाईँ हिन्दू भएको कारणले तपाईँ प्रश्न गर्नु नपाउने हो?
होइन, मित्रगण, मित्र
आतङ्ककारी ठुलो भयो त। आतङ्ककारी बन्दुकले हान्नु,
तपाईँले माफ माग्नुपर्छ, तपाईँले माफ माग्नुपर्छ। यसै आतङ्ककारी भन्दै इङ्गित गर्नुभएको छ हामीलाई पत्रकारमाथि। तपाईँले खुल्छ माफ माग्नुहोस्, यो फिर्ता लिनुहोस्।
मित्रगण,
सवाल जवाब हुन्छ।
यसो भन्नुपर्छ कि हिन्दूमाथि प्रश्न गर्न पाउँदैन
तपाईँले यो
ठिक छ, तपाईँ ल तपाईँले बोलिसक्नुभयो नि, अब सुन्नुहोस् न, एक लगातार बोलिराख्नु भएको छ।
माफी माग्नुहोस्।
ए बाबा, ए तपाईँ सुन्ने किन सुन्ने? सुन्नु न, किन माफी माग्नु? म तपाईँले भनेको यस्ता मैले के तपाईँ शब्दमाथि ध्यान दिनु न, शब्दमाथि ध्यान, शब्दमाथि, सब रेकर्ड हेर्नुहोस्, शब्दमाथि ध्यान दिनुहोस्। यस्ता सब प्रश्न खडा गर्ने, सुन्नु न, यस्ता प्रश्न खडा गर्ने, यस्ता प्रश्न खडा गर्ने
सुन्नु न सर, आतङ्ककारीले बन्दुकले हान्यो, तपाईँले त उत्तरबाट हान्दै हुनुहुन्छ क्या? हिन्दूहरूमाथि प्रश्न गर्नु नपाउने हो तपाईँमाथि?
होइन, बिल्कुल प्रश्न गर्न पाउने, प्रश्न गर्न पाउने, तर मैले होइन, प्रश्न गर्न पाउने, तर
आतङ्ककारी भन्दा ठुलो भयो, तपाईँ त महाआतङ्ककारी।
सुन्नु,
भर्खरै आज पाकिस्तानले एउटा अभिव्यक्ति जारी गरेको छ, यदि जलसन्धि रोक्यौ भने हिन्दुस्तानमा छिर्दा तिमीहरूको सास रोक्छौँ भन्ने उनीहरूले चेतावनी दिइराखेको छ। तपाईँको अभिव्यक्ति पनि त्यो इस्लामिक अभिव्यक्तिलाई बढावा दिने खालको हो क्या? यहाँ हिन्दूलाई प्रहार गर्छ भने देश संसारभरिका इस्लामिकहरूमाथि तपाईँले आरोप लगाउँदै हुनुहुन्छ, सबैलाई त्यो दोषी करार गर्दै हुनुहुन्छ, त्यो पनि त राम्रो भएन होला। उनीहरू र तपाईँमा के फरक त?
होइन, मैले घटना भनेको इराकमा होइन, होइन, त्यही त भन्दैछु, दुनियाँमा अहिले
त्यो त सबै होइन नि। तपाईँले त अहिले विभिन्न धर्महरू यहाँ माथि अहिले हेर्ने हो भने त हिन्दूभन्दा बाहेकका सबैमाथि तपाईँहरू गाली गर्दै हुनुहुन्छ। यसले त विभिन्न धर्महरू बिचमा नेपालमा पनि तपाईँले कलह उत्पन्न गराउन खोजेको त स्पष्ट देखियो। तपाईँहरूको चाहना चाहिँ पाकिस्तानको द्वन्द्व नेपालमा पनि भित्रियोस् भन्ने हो कि के हो? यसको बुद्ध भूमिमा बसेर तपाईँहरू द्वन्द्व भड्काउने चेतावनी दिँदै हुनुहुन्छ।
ठिक छ,
अर्को कुरा चाहिँ जति पनि त्यहाँ मरेका छन् पर्यटकहरूलाई जोगाउँदा स्वयं मुस्लिम युवाहरू
मरेका छन्। आज मुस्लिम आतङ्ककारीहरूको विरोध मुस्लिमहरूले नै गर्दैछ।
तपाईँहरू धर्मको नाममा यस्तो किन आतङ्क मचाउँदै हुनुहुन्छ भन्ने प्रश्न हो।
ठिक छ, welcome छ।
माछा मार्ने एउटा धर्मको नाममा
आतंकवादी भनेपछि किन खिच्नु बन्द गर्नु?
हो, बन्द गरिदिने हो आतङ्ककारी।
तपाईँहरूको क्वेसन
तपाईँले आतंकवादी किन भन्नुभयो भन्नुहोस् न हामीलाई।
तपाईँ अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्,
तपाईँले किन आतंकवादी
पुरै भने होइन, तपाईँहरू सबले उल्टा लिनुभयो के?
अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्,
साथी हो, बन्द गर न यार।
अन्यथा नलिनुहोस्।
हामी आतंकवादी हो।
त्यस्तो भने
मैले भनेको कुरालाई अन्यथा नलिनुहोस् प्लिज, प्लिज।
पुरै उल्टो लिन्छ त।
तपाईँहरू उल्टो नलिनुहोस्। मैले के भनेको, मैले भनेको यस्ता प्रश्न खडा गर्ने दुनियाँमा तपाईँहरूलाई भनेको होइन नि।
गर्ने प्रश्न भन्नुभयो सर तपाईँले।
सुन्नुहोस् न,
आतङ्ककारीलाई समर्थन गर्ने प्रश्न भन्नुभयो।
सुन्नु न, ए बाबा, एउटा शब्दमाथि तपाईँ नजानुहोस् न, मेरो भावना बुझ्नुहोस् न, मेरो भावना बुझ्नुहोस् न।
जनताको प्रतिनिधित्व गर्ने प्रश्न उठाउन पाइयो अनि तपाईँको भावना बुझेरै भनेको, तपाईँको भावना इस्लामिक जो आतङ्ककारी छन्, पानी जलसन्धि रोक्यो भने हामीले यिनको सास रोक्छौँ भन्ने आन्दोलनकारी अथवा त्यो आतङ्ककारी तपाईँको बोली उस्तै भयो कि सर?
ए बाबा होइन, ठिक छ, तपाईँले लाग्न सक्छ, तपाईँको म सम्मान गर्छु। सुन्नुहोस्, ठिक छ, सुन्नु न।
शब्द चिन्ने भन्ने नि भइहाल्यो नि त। बोल्दा बोल्दै त्यो
ए बाबा, किन एउटा शब्दमाथि किन हाम्रो उद्देश्य
एउटा शब्द बिग्रिने सर, शब्द बिग्रिने भनेको एउटा शब्दले हो। हाम्रो प्रश्न भनेको देश पाकिस्तानसँग त हाम्रो दुश्मन छैन, त्यो संस्थाको पक्षबाट सर छैन नि त। तर तपाईँले पाकिस्तानलाई गाली गरिराख्नु भएको होइन, तपाईँ हिन्दू भारतको गुलामी गर्दै हुनुहुन्छ।
होइन, एकदम
छोटो गर्नु न।
तपाईँहरू सुन्दैन, सुन्ने।
तपाईँको प्रश्न किन सुन्ने? हामीले आतङ्ककारी प्रश्न सुन्ने।
ए बाबा, भनेकै छैन।
भनेकै छैन हौ, कति तपाईँहरू ल्याङ ल्याङ गर्नुहुन्छ बेकारमा। त्यस्तो भनेको नि तपाईँहरूको बुझाइ अलि त्यो गर्नु सङ्घारी लामो गर्नु न के।
तपाईँ माइन्ड सेट नगर्नुहोस् न प्लिज।
छ पत्रकारले तपाईँको शब्दशब्दलाई ध्यान दिएको हुन्छ कि?
यस्तै प्रश्नहरूले गर्दा हाम्रो आज देश सङ्कटमा छ, सब सङ्कटमा परेको छ। त्यो भनेको हो, तपाईँहरू उल्टो बुझ्नुहुन्छ।
पत्रकार साहब सुन्नुहोस् न, तपाईँहरूलाई सुन्नुहोस्, नारद मुनि नारद स्वरूपको भगवान भन्दाखेरि तपाईँहरूको ध्यान कहाँ गएको थियो? तपाईँलाई भगवान भन्दाखेरि तपाईँहरूको ध्यान कता जाने होइन?
होइन, हामी भगवान् पनि होइन सर, हामी मान्छे हो, हामी भगवान् पनि होइन, हामी मान्छे हो। तर हामी आतङ्ककारी पनि होइन,
तपाईँहरू आफै आफैलाई आतङ्ककारी भनेपछि बुझ्नुहुन्छ भने यसमा हाम्रो दोष हो र?
होइन, हामी भगवान् पनि होइन, हामी आतङ्ककारी पनि होइन, हामी मान्छे।
हामी तपाईँ नेपाली दाजुभाइ तपाईँहरूलाई आतंकवादी भनेको र? भनेको होइन नि।
विनय सर,
सुन्नुहोस्,
जस्ता
आतङ्ककारी जस्ता भनेपछि त हामी आतङ्ककारी भयो नि।
सुन्नुहोस् न, अब भगवान भन्दाखेरि तपाईँ खुसी हुनुहुन्छ नि।
हामी भगवान् पनि होइनौँ, खुसी भएको छैनौँ,
नारद मुनि भगवान भनेको सुन्नुहोस्।
हामी भगवान् पनि होइनौँ, हामी आतङ्ककारी।
अब यो कुरो हेर्नुहोस्, विषयमा हामी केन्द्रित हौँ होइन।
ल
विषय यो हो कि यो घटना मात्र भारतको होइन,
सक्यो।
मेरो आशय होइन भन्नु न।
यो तपाईँलाई मेरो घेर्ने आशा होइन है, अन्यथा नलिनुहोस्। पटक पटक म भन्दैछु, माइन्ड सेट गरेर आउनु भएको छ भने
ओ अझै तपाईँ त्यही भन्दै हुनुहुन्छ क्या?
फेरि फेरि फेरि
तपाईँको त दिमागमै के छ भने हामी चाहिँ तपाईँको
तपाईँलाई अतिवादी छ क्या सर, अतिवादी।
फेरि त्यही
विरोधी हो, हामी यो कार्यक्रमको विरोध गरिरहेछौँ।
ए बाबा
अझै पनि तपाईँ के भन्दै हुनुहुन्छ? माइन्ड सेट गरेर आएको भन्दै
होइन, माइन्ड सेट गरेर
त्यस्तो भनेकै छैन।
अन्यथा नलिनुहोस् प्लिज, भन्दैछु पटक पटक।
साथीहरू, म थोरै
ल ल।
होइन, साथीहरू म थोरै राखौँ। उहाँको त्यो होइन त्यो आशय होइन, त्यो आशय उहाँको होइन।
हस्, धन्यवाद, धन्यवाद।
त्यसमा चाहिँ अब त्यो गलत त्यो आशय चाहिँ उहाँको होइन, तर चाहिँ उहाँको त्यो बोलीवश त्यो भ्रम भएको हो।
होइन, जे कुराले अधिकार छ, मुस्लिममा पनि एक किसिमको अधिकार छ,
गल्ती त स्वीकार्नु पर्यो नि सर, होइन?
होइन होइन, पाइन्छ पाइन्छ, हिन्दूमाथि नि प्रश्न गर्न पाइन्छ, हिन्दूका नि कमी कमजोरी छन्।
अतिवाद हुनु हुँदैन, हिन्दूमा पनि हुनु हुँदैन, मुस्लिममा पनि हुनु हुँदैन।
तर अस्तिको चाहिँ हजुर हजुर जुन घटना हो, साथीहरूले यसलाई गम्भीरतापूर्वक लिइरहनु भएको छ, बुझ्नु भएको छ। तपाईँहरूलाई कुनै आक्षेप कुनै आरोप हुँदै होइन, हजुरहरूले प्रश्न गर्न पाउने अधिकार हो, कर्तव्य हो, हजुरहरूले गर्न पाउनुहुन्छ। ल यसलाई चाहिँ यो सामान्यतया लिएर चाहिँ अब हामी सबै आफ्नो ठाउँमा जानुपर्छ। अब यहाँहरूलाई अन्यथा नलिनुहोस्, तपाईँहरूको कुनै कमी कमजोरी गल्ती छैन, तपाईँहरूको प्रश्न गर्न पाइन्छ।
यही कुरो उहाँलाई भन्न लाउनु न, यही कुरो उहाँलाई भन्न लाउनु न।
हजुर होइन, किन नभन्ने, उहाँले मेरो कुनै आशय होइन भनिसक्नुभयो।
भनिसके त उहाँले, त्यस्तो मन चाहियो होइन।
उहाँले गल्ती गर्नुभयो भने जेल सजाय तपाईँ खेद्न तयार।
होइन, सजाय त के सजाय र हो त, के ल चाहिँ अब साथीहरूले के चाहिँ सजाय दिने भन्नु न, तयार छु।
भन्नु।
तर हिन्दूमाथि भएको ज्यादतीको यो आक्रोश हो, पीडा हो, तपाईँहरूमाथि होइन क्या, अन्य त हुँदै होइन। तपाईँ हामी त एकै हो नि त, होइन? त्यो हो।
हामी मानवतावादी हो,
अब यसलाई अन्यथा नलिनु होला साथीहरू।
चाहे।
ल अब हजुरहरूसँग म बिदा हुन चाहन्छु है त। यो कार्यक्रम पनि समापन भएको चाहिँ उहाँ मार्फत मैले घोषणा गरिदिएँ है। ल हस्।